मेरो बाउसँग ल आज चाहिँ मेरो बाउले ढेँडो खाने मन गर्नुभयो।
भएछ लु दाजु, टेस्ट।
हामी पनि निकै दिन भइसकेको
फर्स्टमा चाहिँ यतैबाट सुरु गर्नु पऱ्यो कि म चाहिँ।
थियो।
ओ, मेरो त लालिपप भएछ नि त। ठुलो भयो।
ल है साथीहरू, आज चाहिँ मैले यो लेग पिसको सुप बनाउँदैछु। यहाँ तार्छु, तारेर सट्ट लाएर मरमसला पकाएर अनि यो हालेर एक सिटी लगाइदिन्छु। त्यही भएर म मेरो बुवा फुपूसँग ढेँडो खाएर यहाँ हजुरहरूलाई देखाउनेवाला छु है। हेलो नमस्ते, सदा झै आज पनि एनिङमा युट्युब च्यानलमा आइरहेछौँ।
आइसकेको छौँ।
अनि जे होस्, आज चाहिँ मेरो बाउले ढेँडो खाने मन गर्नुभयो। हामी पनि निकै दिन भइसकेको थियो ढेँडो नखाएको है। आज चाहिँ मैले गहुँको मात्रै ढेँडो मस्काएको, अलिक मस्काउनु सकेको छुइनँ। र यो
डल्लो भएन।
बुङ्गुरको मासु, यो साग, यो चिप्ले भेन्डी है साथीहरू। अनि साथै अनि यो लेग पिसको चाहिँ सुप है, यसरी छ। लु अब हामी सुरु गर्दैछौँ। के भन्नुहुन्छ त बाउ? सुरु गरौँ?
अब खाउँ न।
खाउँ त? लु सुरु केबाट गरौँ त?
ल ल।
यसैबाट गर्नु होला नि त होइन? ए अचार नि हाल्नुभयो? टक्कै खानुभयो।
बाउलाई खै अचार
अचार यसमा लगाइदिनु अनि।
भयो भयो।
बा।
पिरो होला।
धेरै पिरो छ त किन?
हो,
ल ल, लिउँ त अब।
सुँगुरको मासु खाने बानी जन्मेकोदेखि है। अनि सुँगुरको मासु देखेपछि त लोभ लाग्दो रहेछ। फर्स्टमा चाहिँ यतैबाट सुरु गर्नु पऱ्यो कि म चाहिँ।
ल।
बाउको चाहिँ यो यस्तो होला हौ, होला है, यस्तो गर्नु सजिलो हुन्छ तपाईँलाई खानु है।
पर्दैन।
सरप सरप खाएको हुन्छ।
सुँगुर मासुले
कान्छी खाने कि?
एक पिस खानु न।
यसरी खान्छु।
मोलेर खान्छ।
खान्छ भने उनीहरूको पसेर खान्छ। कहाँ एक दुई पिस खानु नभए खानु।
यो कस्तो भयो दाजु?
ठिक छ।
ठिक छ, मिठो भयो।
अब हाम्रो बाउले यो लिनु, तपाईँ काटेको
के अरे दाजु यहाँ छ है, यो त रस मात्रै हो।
चस गर्नु न तिमीलाई
लु सस गरौँ नि। ल लु नि।
अचारमा चुपेर
वाउ, अचार त सकिहाल्यो।
वाउ, मेरो त लालिपप भएछ नि त।
ओ बाउ लु
दाजु लिनु।
त्यो चम्चीले काटेर।
लु न, लु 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 लु
चस गर्ने चस
सबै सिटी लाग्यो बाउ, सिटी लाग्यो नि त। ल है
चस
मेरो बाउसँग ल।
दामी भएछ लु दाजु, टेस्ट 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 टेस्ट।
ल ल।
ओहो,
बाउ यसरी तान्नु। सुँगुरको मासुमा परेर हो।
हड्डी राख्नु त बुङ,
छालो के को छालो?
हड्डी राख्नु दियो भने चाहिँ छालो
मजाले भएको छैन दाजु।
राम्रो छ।
सिटी लाग्यो क्या। मुनि मुनि गर्नु न, त्यो मान्छेको घुँडा हो क्या।
कस्तो मासु नलगिदिएको त अहिलेसम्म?
के?
मासु पुरानो भइसक्यो, नदिने होला।
दिनुपर्छ, बोलाएको छ कति चाहिँ खबर पठाएको भरे अब पुऱ्याइदिनुपर्छ।
म त कस्तो खालको क्या, कति कुराहरू खानेकुरा खाँदै गरेको पनि छोड्नु पर्ने, कति कुरो जिन्दगीमा नखाएको होइन सिकेर मिठो लाग्नुपर्ने हुँदो रहेछ हौ। मैले यसरी धेरै खाएकै थिइनँ नि।
मजाले पाएको छ है मासु बाउ। बाउको त दाँत कमजोरी भएर मैले सिटी लगाइदिएको है साथीहरू।
ठिक भयो।
सम्झाउने बिर्साउने बा हुँदाखेरि यसो भ्लग बनाएर खाउँ भनेर।
दाजुलाई अचार पिरो भएछ दाजु,
लाग्यो मूल्य छैन होला।
अहिले खानुहुन्छ?
हुन्छ, भयो पऱ्यो, पुग्यो।
अलिक लाग्ने लगाइदिन्छु नि।
लाग्छ।
म त पोहोरसम्म धेर नखाने मान्छे यसो खान्छु अनि
अन्त
अहिले यसरी खाँदैछु ढेँडो। म ढेँडो खाएर गल्ती गरेँ कि सही गरेँ त बाउ?
ठिक गरेर एकदम
एकदम सही होइन दाजु?
हो।
धेरै खाने राम्रो कसले गल्ती भन्छ त हौ। जाँड भाङ चुरोट बिँडी बियर रम खानलाई पो गल्ती भन्नुपर्छ त।
अफ भयो क्या। त्यस्तोमा बरु पर पर हो, यस्तोमा चाहिँ ओर ओर।
ल
ए बुनु, यो खाना खुट्टा खुट्टा
हजुर खानु तपाईँ अलिकति चाखौँ, भिडियोमा आउँछ होला।
सबै खा, सबै खा।
दिदीले खानुहुन्छ नि। खानु
यो पुगेको छ र
लुपुक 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 खानु न, यस्तो खानु
नला न, खाने खाएको मैले।
खानु न बाउ।
कस्तो नखानु त
पोहोरभन्दा मासु त धेरै खानु छोड्नु भएछ त बाउ।
नला है, नला भनेको।
खानु
मासुै खानु छोड्नु भयो, पोहोर त निकै खानुहुन्थ्यो त, रोस्ट पनि खानुहुन्थ्यो त।
खायो भने पो बलियो हुन्छ त। तागत आउँछ। कस्तो नखानु हौ।
नला न,
खानु बिस्तारै।
खान्छ
दाजु पिरो भएछ होइन?
छैन, भयो, नलाउनु।
दिउँ अचार। पिठो त पाकेको रहेछ है, तर
आइज
त्यो पाक्यो पाकेन भनेर भरे पो देखाउँछ त।
पाएछ।
भेना आइहालेको भए पनि गुडगुड जस्तो छ।
आउनु आउनु भयो।
ल खाइहाल्छु।
यो खानु है।
मामरी त मलाई मन पर्दैन
के मन पर्दैन?
मामरी। अब बस्नु त, भेनालाई दिएर जा अहिले।
बसिहाल्यो। एकछिन नबसी अहिले फेरि बसेपछि भएको नि।
यो झन् क्याडबरी जस्तै दिन्छ। यहाँबाट हेर्नु।
कस्तो रातो भयो हौ बत्ती।
किन भएको त?
चमच न।
के गर्ने,
धेरै तिलाइदियो मलाई, अनि के गर्नु,
भात खानु ढेँडो खाएको।
धेरै खानु पऱ्यो नि त अरिलो, मनलाई मनाउनु पऱ्यो नि।
मनलाई मनाउनु त होइन, अट्नु पनि पऱ्यो।
ए होइन त बाहिरै हुनुहुन्छ नि।
एकछिन
बाबाले खानुहुन्छ कि ढेँडो?
साह्रै मिठो हो मासु सुँगुरको।
ढेँडो पनि मिठो भयो।
बाबा खानुहुन्छ कि?
बुढो उचाल्न हौ अलिकति, एक दुई गर्नु भनेको कि करै भयो परेन के, उचाल्न यसरी।
मेरो लुगाको कस्तो देखियो होला है।
ए अप्ठ्यारो भयो कि,
त्यसो तान्नु
लु भयो।
यति नै
म त उठेँ।
एकछिन है।
ए
म सक्नु लाग्यो कि
अब चाहिँ
ए
दुई गाँस चाहिँ खानै पर्ने लोकल चामल।
लोकल चामलको अब ढेँडो पनि खानु खायो, यो लोकल चामलको खाना पनि खाऊँ भनेर क्या दाजु।
अन्त खानुपर्छ।
कस्तो भयो त बाबु? ठिकै भयो?
राम्रो भयो,
मिठो भन्नु न।
मिठो भयो।
राम्रो मात्रै होइन, मिठो भएर चाहिँ राम्रो भएको हो होइन दाजु?
टेस्टी।
ओहो
मिठो नभए त के राम्रो हुन्थ्यो र?
कस्तो नखाएको त हौ?
माम्रे त खाने मामा
ए त्यस्तोले त पहिला खान्छु। अलग्गै पो म त दर्रो चपक चपक टोक्नु मन लाग्छ। दर्रो भएको चाहिँ मलाई मनपर्छ। पहिला पहिला नि बाउहरूले कहाँ अनि आमाहरू ढेँडो खायो भने मात्रै मामरी खानु पाउँछ भन्थेन। अनि ढेँडो खानुपर्ने अलिअलि।
के भन्ने अरे
ढेँडो खायो भने मात्रै मामरी खानु पाउने क्या, ढेँडोको मामरी।
हो र? ए
बोसै खान्छु म। कस्तो मिठो भएको त।
कस्तो मिठो बोसो छ है।
ल साथीहरू, फाइनली हामी सबैले खाइसक्यौँ।
मलाई चाहिँ थुप्रो थुप्रो दियो जे पनि, अनि
आजलाई
भयो। दाजुलाई ठिक्क भएन दाजु?
ठिक्क भयो, ठिक्क भयो मलाई।
मलाई धेरै लगाइदिएको होइन, मलाई धेरै लगाइदिएको।
बराबरी दिएको हो नि त दिनु त। ए दुःख सुख है, हामी यसो कुरा सुरा गर्दै खायौँ। के कस्तो भयो हजुरहरूलाई, हामी चाहिँ इन्जोय गऱ्यौँ। हजुरहरूले पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हस् त, bye bye.
Bye bye.